कक्षा 10 अनि 12औँ श्रेणीको जुन चाहिँ बोर्ड इक्जाम थियो त्यसलाई रद्द गरेर परीक्षा जुन परीक्षा थियो त्यसलाई रद्द गरेर चाहिँ प्रमोसन गरेर 11 अनि क्लास 12को चाहिँ अब कलेज जाने प्रावधान। र यसरी नै अब यो सेन्ट जोसेफ स्कुलमा चाहिँ तपाईँहरूले चाहिँ कुन प्रकारले अब यो एडमिसन गर्ने र यो क्लास 12हरूलाई चाहिँ कुन प्रकारले प्रावधान मिलाउनु भएको छ त्यो?
क्लास 12को त अब एडमिसन छैन। क्लास 12 अहिले जुन नानीहरू क्लास 12मा छ तिनीहरूलाई हामी प्रिपेयर गर्छौँ, नेक्स्ट इयर हो तिनीहरूको। अहिले क्लास 11को एडमिसन हुँदैछ। क्लास 11को नानीहरूलाई गभर्मेन्टको अब अर्डर अनुसार क्लास 9मा जति मार्क्स पाएको छ 2019मा तिनीहरूले प्रमोसन एक्जाममा, त्यहाँबाट चाहिँ प्रत्येक सब्जेक्टको 50% त्यहाँबाट लिन्छ। त्यहाँदेखि यो वर्ष तिनीहरू क्लास 10मा थियो, तिनीहरूको internal assessment out of 10 marks जो बोर्डमा हामीले पठाएको छौँ त्यसलाई इन्टु 5 गरेर चाहिँ टोटल गरेर तिनीहरूको प्रत्येक सब्जेक्टको मार्क्स पाउँछ। त्यसरी 9मा नेपालीमा तिनीहरूले 80 मार्क्स पाएको छ भने त्यसको 50% चाहिँ 40 भयो। अनि यहाँनिर इन्टरनल 10 मार्क्स दिएको छ भने त्यो इन्टु 5 गर्दा 50 भयो। सो 40 र 50 90 मार्क्स नेपालीमा पाउँछ नानीहरूले।
90 मार्क्स।
हजुर, त्यसरी नै प्रत्येक सब्जेक्टको एनालाइज गरेर तिनीहरूले मार्कसिट बनाउँछ।
जुन
क्लास 10
भनेपछि यो मार्कसिटहरू चाहिँ अब सरकारले, अब राज्य सरकार कहिलेसम्म चाहिँ दिने? अब जुलाई एडमिसन चाहिँ तर 11को सुरु भइसक्यो।
जुलाईमा जुलाई 15सम्म दिने कुरा छ, सुरु भइसकेको छ। किनभने अब बेस्ड अन यो क्राइटेरिया अहिले every student will pass, class 10को all will pass.
अनि हजुर
हाम्रो स्टुडेन्टहरूलाई चाहिँ we will take admission in all the streams. जो बाहिरबाट आउँछ नानीहरू, त्यो नानीहरूले चाहिँ क्लास 9को 2019को मार्कसिट लिएर आउनुपर्छ।
2019 क्लास 9को हजुर,
9को 2019 जो प्रमोसन भयो तिनीहरू 19मा, त्यो मार्कसिट लिएर आउनुपर्छ।
यस,
किनभने त्यो वर्ष एक्जाम भएको थियो नि त, क्लास 9मा स्कुलमा एक्जाम भएको थियो, त्यो मार्कसिट चाहिँ लिएर आउनुपर्छ एडमिसन गराउँदा।
क्लास 9को यस, एडमिसन गराउँदा
त्यो एउटा क्राइटेरिया छ बाहिरको नानीहरूलाई।
हजुर,
अन्त आर्ट्सको लागि they must have a 50% at least minimum. साइन्सको लागि the science ग्रुपमा they must have above 60% plus maths compulsory.
yes. अनि यो जुन अब स्कुलमा यसपालि अब कक्षा 12को पनि अब बोर्ड परीक्षा नै थियो है, उहाँहरूलाई पनि अब रद्द गरेर पास गरेको छ। यो चाहिँ कसरी के गर्ने हो, त्यसको प्रावधान चाहिँ के छ यसको चाहिँ?
यसको अब गभर्मेन्टको अब हिजोको अर्डर अनुसार क्लास 10 माध्यमिक एक्जाम नानीहरूले गरेको थियो या अन्य बोर्डको पनि, त्यहाँबाट चाहिँ बेस्ट चारवटा सब्जेक्टको मार्क्स लिन्छ। बेस्ट चारवटा सब्जेक्ट है, जसरी अब Nepali, English, maths or physics, त्यो माध्यमिकको बेस्ट सब्जेक्ट त्यो हो भनेदेखि चाहिँ टोटल अब 400मा कति टोटल आयो त्यहाँनिर नानीहरूको, सपोज आउट अफ 400मा 200 टोटल आयो भने 40% लिन्छ यता, त्यो माध्यमिकको मार्क्स अनुसार 40% त्यहाँबाट लिन्छ। त्यहाँदेखि क्लास 11 लास्ट इयर यिनीहरूको प्रमोसन एक्जाम भएको थियो है स्कुलमा लकडाउन अगाडि, त्यहाँबाट चाहिँ 60% लिन्छ है, 60%।
हजुर
त्यसो त्यो 80 मार्क्सको थियो आर्ट्सको, अन्त 70 थियो साइन्सको।
हजुर,
सो त्यो जति मार्क्स तिनीहरूले पायो आउट अफ 80 60 पायो भने त्यसको 60% लिन्छ। प्लस यो वर्ष हामीले नानीहरूको प्रोजेक्ट मार्क्स र प्र्याक्टिकल मार्क्स बोर्डमा पठाइसकेको छौँ, त्यो त्यसमा जोडेर चाहिँ त्यसरी तिनवटा ए बी सीको गरेर मार्कसिट तिनीहरूले पाउँछ।
क्लास भनेपछि क्लास 12को चाहिँ रिजल्ट आउँछ भनेपछि रिजल्ट बनेर कलेज एडमिसन चाहिँ त्यहाँदेखि
कलेज एडमिसन अहिले नै सुरु भइसकेछ।
सुरु भइसक्यो
रिजल्ट 12को पनि आउँछ, 10को पनि आउँछ,
जुन लास्टसम्म जुलाई
जुलाईमा आउँछ। हामीले चाहिँ पठाउनु पर्ने अहिले 23 जुनभित्र यिनीहरूको मार्कसिटहरू के के छ त्यो चाहिँ पठाउनु।
सुरु भएर यो अब रद्द इक्जाम, बोर्ड इक्जाम रद्द भइसकेपछि अब तपाईँहरूले जुन प्रकारको अब एडमिसन सुरु गरिसक्नु भएको छ, यो चाहिँ कहिलेदेखि खोलिएर कहिलेसम्म समाप्त हुने हो?
हुन त अब अहिले लकडाउनै चल्दैछ र पनि हामीले सुरु गरेको छौँ। लोकल स्टुडेन्टहरू आउनु सक्छ, अन्त बाहिरको स्टुडेन्टहरू अब लकडाउन खोलेपछि आउनु सक्छ। यो जुलाई 15सम्म हामी राखेको छौँ। अहिले मार्कसिट आएपछि सायद जुलाई एन्डसम्म हामी कन्टिन्यू गर्छौँ होला। तर मेन चाहिँ अब क्लास 11को लागि हामीलाई गभर्मेन्टले म्याक्सिमम् 275 सिट मात्रै दिएको हुन्छ। त्योभन्दा बेसी हामी एडमिसन लिनु सक्दैन। आर्ट्स दुइटै, जोग्राफी, सोसियोलोजी र साइन्स गरेर। त्यसो गर्दा जो पहिला आउँछ तिनीहरूले मात्रै पाउँछ। अन्त एकपल्ट फुल भएपछि हामी त्योभन्दा बेसी लिनु सक्दैन।
हुन्छ, thank you.